महाराज परीक्षित, अब यो श्रीमद् भागवत महापुराण कति कथाको वर्णन विस्तार गरिन्छ भने संकितमान महाराज परीक्षितलाई शुकदेव स्वामीले श्रीमद् भागवतको महिमाको वर्णन विस्तार सारा प्रस्तुत गर्दै हुनुहुन्छ। यसै प्रसङ्गको बीचमा अब दक्ष नाम गरेका एक प्रजापति हुनुहुन्छ। पहिला नम्बरका दक्ष प्रजापति ब्राह्मण, अहिलेका दक्ष प्रजापति क्षेत्री। उनी दक्ष प्रजापति हुन्, बोकाको शिर त्यागेर अहिले क्षत्रिय कुलमा पैदा भएका हुन्। तिनी दक्ष नाम गरेको प्रजापतिको दक्ष प्रजापति नाम गरिएका महापुरुष, उनले छोरी सृष्टि गर्दिन, यो छोरीको जात अलक्षिणै हुँदो रहेछ। अब छोरा सृष्टि गर्छु, छोरीको सृष्टि गर्दा अघि छोरीले ज्यानै टिपी, यो सङ्घारिया खलको अब नामै लिन्न भनेर छोरा सृष्टि गर्न भनेर लाग्नुभएको थियो। छोरा सृष्टि गर्दै गर्दै जाँदा मर्षण भन्ने तीर्थमा हंसगुह्य स्तोत्र पाठ गरेर ध्यान गर्दा हजारौं पाँचजनीय छोराहरू जन्मे। बाबु तिमीहरू सृष्टि गर्न जाऊ भनेर दक्षले पठाउनु भएको हो। बीच बाटोमा नारदले आज्ञा गर्नुभयो, बाबु पृथ्वीको मध्यस्थ भाग पत्ता नलागेसम्म सृष्टि गर्नेको प्रक्रिया शुभारम्भ गर्न हुँदैन, छोडिदेऊ भनेपछि माझको भाग खोज्न भनेर गएका तिनीहरू नापत्ता, अहिलेसम्म पत्तै कुनै पुराणले प्रमाण गर्न सकेको छैन। अनि दोस्रो पटक फेरि दक्षले हरियासु आदि गरिएका सबलासो छोरा सृष्टि गर्नुभयो। महाराज सयौं सयौं जाऊ सृष्टि गर्न, तिम्रा दाजुलाई नारदले जङ्गलमा पठाएछ, यसै कारणले तिमीहरू सेवा गर भनेर पठाएको। तिनी दोस्रो पटकका छोराले पनि नारदका मुखारबिन्दबाट सुनेछन्, लोहो दारुमयी पाशे पुमान बद्ध विमुचते पुत्र दारुमयी पाशे मुचते न कदाचन। फलाम रूपी साङ्लाको बन्धनमा परेको पिँजडाको सुगा बरु उम्केर जान सक्ला, घर पुत्र परिवार आदिले घेरिएको व्यक्ति व्यक्ति जान नसक्ने हुनाको कारणले तिनको सङ्गत नगर, भगवानको भजन गर, छोडिदेऊ भन्नुभयो। हस्। अनि त्यहाँदेखि प्रान्तकन त्यो पनि जङ्गलमा गए। त जङ्गलमा गइसकेपछि भगवानको भजन कीर्तन मनन इत्यादि सारा सम्पूर्ण भयो। महाराज परीक्षित, अब बाँकी अंशको लागि तपाईँ के सुन्न चाहनुहुन्छ भन्दा दुई दुई पटकका छोरा जङ्गलमा नारदले पठाएको कारणले दक्ष प्रजापतिले आज्ञा गरिबक्स्यो, हेर ऋषि नारद, तिमी आफू जोगी भई लोकलाई जोगी बनाउने कोसिस गरेको हुनाले आजबाट तिमीले गृहस्थीका घरमा कहिल्यै पनि जब यस किसिमबाट एउटा गाईले दुध दिने बेला बाहेक अरू बेला बस्न नपाउने, बसेमा शिरफुटी मर्नुपर्ने श्राप दिए। त्यसै कारणले अहिलेसम्म नारद नाम गरिएको ऋषिले त्यो श्राप बेहोर्नु परेकै छ। महाराज गृहस्थीको घरमा बस्न मिल्दैन, यो कथा प्रवचन पुराणहरूदेखि बाहेक। र यस कारणबाट राजा परीक्षितलाई शुकदेव स्वामीले बडो प्रेमको साथमा आज्ञा गर्नुभयो, लौ त शौनकादि ऋषि प्रणाली, अब तपाईँ के सुन्न चाहनुहुन्छ भनेर यसरी महाराज परीक्षितको प्रतिमा शुकदेव स्वामीले आज्ञा गर्नुभयो। र अब छोरी भन्दा छोरा असल भनेर सृष्टि गर्न आँटेको, छोरा झन् खतम, बरु छोरी नै जाति, बरु कहिले कहिले कोसिल त ल्याउँछ उताबाट, उताबाट एक बोतो ल्यायो भने यताबाट तीन डोको लानलाई। छोरी घर जान्दिन, बाउ र दाई भाउजू नहोस् आमा मात्रै होस्, भएभरको खट्याकुटुक सबै। त्यसै कारणले अब छोरी सृष्टि गर्छु भनिकन ब्रह्म मुहुर्तमा जब ध्यान गरेर मनन गरेर कीर्तन गरेर आजका मितिबाट जम्मा छोरी 60वटा छोरी सृष्टि गर्नुभयो दक्ष प्रजापतिले। राजा दक्ष भएको बेलामा पहिलो नम्बरको छोरी 27वटी चन्द्रमालाई दिनुभयो महाराज, एउटैलाई 27वटा। लौ जा, लिन जान नि सजिलो, पुऱ्याउन जान नि सजिलो, ज्वाइँ पनि एउटालाई मान्दै पुग्ने, दसैँमा टिको लाएर उसैलाई एउटालाई जो ढोक्कै हुने। 27वटा अश्विनी भरुणी कृतिका रोहिणी मृगशीर्ष आदि गरिएका 27 नक्षत्र। अनि 10वटा धर्मलाई दिनुभयो महाराज, मूर्ति स्मृति आदि गरिएका। 13वटा कश्यप प्रजापतिलाई दिनुभयो, अदिति दनु कारा गोरा सीमिता बलिष्ठ कद्रु आदि। अनि त्यसदेखि पछाडि 4वटा कृषाक्ष, 2टा तार्क्ष, 2टा अङ्गिरा र 2टा भूतलाई दिएर 60वटी छोरी विभाजन गर्नुभयो। तिनैबाट पृथक पृथकको पंक्तिमा सृष्टि चल्यो। तिनी दिति महारानीका छोरा दनु हुनुभयो। दनुकी छोरी रोचना तोष्टा नाम गरेका ऋषिले विवाह गर्नुभयो। तोष्टा नाम गरेको ऋषिका जब छोरा विश्वरूप 3 शिरवाला प्रकाण्ड विद्वानलाई महाराज इन्द्रले पण्डित बनाउन स्वर्ग लैजानुभयो भन्दा कसरी तिनी पुरोहितमा गएर नियुक्ति भए यसको बयान सुन्न पाऊँ भनेर राजा परीक्षित बडो नम्र निवेदन गर्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।